धेरै अग्लो भयो।
सबैमा
जानु पर्यो।
सबैमा हार्दिक नमस्कार। श्रद्धेय श्री चाँदनी जोशीज्यू, अभिन्न मित्र डाक्टर उपेन्द्र महतो, श्रद्धेय श्री कृष्ण धारावासीजी, हितैषी मित्र डाक्टर बद्री केसी र महेश श्रेष्ठ, मेरो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, मेरा हितैषी मित्रहरू, पत्रकार बन्धुहरू, गण्यमान्य भद्र महिला तथा सज्जन वृन्दहरूमा मेरो परिवार र मेरो तर्फबाट सादर प्रणाम, हार्दिक नमस्कार। यो किताब मेरो एनआरएनको यात्राको कथा र व्यथा पनि हो, जुन मैले सत्यको नजिक रहेर प्रस्तुत गरेको छु। यो किताब किन मैले लेखेँ? मेरो गौरव गाथा सुनाउन वा मेरो स्वयंको मलाई चिनाउन होइन। म यहाँ देखिरहेको छु, मस्कोमा हामी एनआरएन स्थापनाको कालमा धेरै साथीहरूसँग हामीले सँगै मिलेर काम गऱ्यौँ रात दिन। डाक्टर उपेन्द्र महतो, जीवा लामिछानेज्यू, बद्री केसीज्यू र अरू कैयौँ साथीहरू। र त्यही बेला त्यहाँ मस्कोमा हुनुहुने भाइराजा पाण्डे, उहाँ पनि आज यहीँ हुनुहुन्छ। हामी सबै मिलेर यो संस्था बनाउनमा हामीले काम गऱ्यौँ। सन् 2011मा रञ्जना र म युएन जबबाट रिटायरमेन्ट लिएर देश फर्केपछि नेपाली सेना, सरकारी सेवा र विदेशमा बस्ने नेपालीहरूले उच्च अध्ययनको क्रममा रिसर्चको लागि मसँग भेट गरे र एनआरएन कसरी र किन जन्मियो, नेपाल र नेपालीको लागि यसले गरेको योगदान अनि भविष्यमा यसको उपादेयताबारे जान्न चाहनुभयो। आज देशभित्र एनआरएन घर घरमा बोलिने शब्दावली भएको छ भने विदेशमा एउटा ब्रान्ड नेम भएको छ। एनआरएन एक सिक्काको दुई पाटो हो। एक पाटो एनआरएनले देशभित्र गर्ने क्रियाकलाप, गतिविधि र सहयोग हो भने दोस्रो पाटो विदेशमा रहेका नेपालीहरूको हित र सुरक्षा, संसारभर रहेका नेपालीहरूको बीच नेटवर्किङ, नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थानमा पुर्याउने योगदान हो। दोस्रो पाटोको उपलब्धि नेपाली जनमानसमा पुर्याउन बाँकी नै छ। मेरा पूर्व साथीहरूले, मित्रहरूले यो कुरा अघि नै उल्लेख गरिसक्नु भएको छ। म असाध्यै प्रभावित छु, खुसी छु र म अब्लाइज पनि छु कि हामीले सन् 2003 अक्टोबरमा एनआरएनको प्रथम सम्मेलन गर्दै गर्दा डाक्टर भेगबहादुर थापा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र उहाँले एनआरएनको पहिलो दिनको पहिलो सेसनमा नै उहाँले आएर चेयर गरिदिनु भएको थियो। आज फेरि म उहाँलाई आफ्नै आँखा अगाडि देखिरहेको छु। भेगदालाई नमस्कार। विश्वको डायस्पोराको लामो इतिहासमा एनआरएन कम उमेरको भए पनि एउटै मात्र व्यवस्थित र आधिकारिक अन्तर्राष्ट्रिय संस्था हो, जसमा नेपाली मात्र यसका सदस्य छन्। सन् 1961मा श्री पशुपति शमशेर, अङ्गुर बाबा जोशी लगायतले सुरु गरेको यति एसोसिएसनको जन्म लन्डनमा भयो। आज पूर्व न्युजिल्यान्ड, अस्ट्रेलियाबाट सुरु भएर एसिया पेसिफिक, मध्यपूर्व, युरोप र अफ्रिका हुँदै अमेरिकाको पश्चिमी सहर भ्याङ्कुभरसम्म एनआरएन फैलिएको छ। यो सँगै नेपाली भाषा, साहित्य, कला र संस्कृतिको प्रवर्धन गर्दै नेपाली राष्ट्रियताको क्षिति विस्तार भएको छ।
देशको राष्ट्रियता र पहिचान यसको भूगोल, सीमा सँगसँगै भाषा, कला, साहित्यको पनि महत्त्व हुन्छ। त्यो भएर नै सन् 1955मा नेपाल युएनको सदस्य राष्ट्र बन्न सक्यो। अघि वरिष्ठ साहित्यकार तारा बासीजीले भन्नुभयो कि नेपाली साहित्यको नेपाल सम्बन्धी लेखिएका राम्रा राम्रा किताबहरू अनुवाद गरिनुपर्छ, जुन देशमा हो त्यही देशको भाषामा अनुवाद गर्नुपर्छ। म सम्झिन चाहन्छु मस्कोमा कृष्ण प्रकाश श्रेष्ठ, जसले जगदम्बा बाट पुरस्कृत पनि हुनुभएको छ। उहाँले नेपाली भाषा सम्बन्धी या नेपाल सम्बन्धी कैयौँ पुस्तकहरू लेखे। इभन डिक्सनेरी पनि उहाँले रसियन भाषामा ट्रान्सलेट गर्नुभएको छ। झन्डै उहाँको किताब गर्दाखेरि कति 40वटा जति पुग्छ। यसरी नै अब इङ्ल्यान्डमा पनि त्यति अङ्ग्रेजी भाषामा पक्कै पनि इङ्ल्यान्डमा र अमेरिकामा पनि पक्कै पनि भएको छ। त्यहाँ त अब अङ्ग्रेजी चल्ने भयो, तर यही कुराहरू चाहिँ उहाँले भने जस्तै फ्रान्समा फ्रेन्च ल्याङ्ग्वेजमा, स्पेनमा स्पेनिस ल्याङ्ग्वेजमा, यसरी जुन जुन देशमा जहाँ जहाँ जुन भाषा बोलिन्छ त्यो गऱ्यो भने सायद एनआरएनबाट गरिने महत्त्वपूर्ण त्यो नेपाली किताबहरू मात्रै सायद अनुवाद गर्नु सक्यो भने पनि ती ती देशका एनसिसीहरूले त्यो जिम्मेवारी लिएर उहाँहरूको निम्ति त्यति ठुलो कुरो पनि होइन, बजेटको ठुलो समस्या पनि हुँदैन। उहाँहरूले गर्नुभयो भने यही कुरा चाहिँ बद्री केसीजी, महेश श्रेष्ठजीलाई म अनुरोध गर्न चाहन्छु, किनभने यो कुरा पहिला पनि हाम्रो छलफलमा आएको थियो। चाँदनी जोशीजीले भिजन नेपाल 2030 को कुरा उठाउनुभयो। त्यो आज पनि त्यसको आवश्यकता त्यत्तिकै छ भन्ने मलाई लाग्छ। अब त रासोपाको नयाँ गभर्मेन्ट आउँदैछ, उनीहरूले पनि त्यही चाहेको छ कि देशलाई कसरी समृद्ध, कसरी विकास छिटोभन्दा छिटो गर्ने। त्यस कारण उहाँहरूलाई पनि त्यस्तो एउटा खाका, त्यस्तो एउटा डकुमेन्ट चाहिँ चाहिएको होला। अब हुन त अब उहाँलाई पर्खिने टाइम छ कि छैन, तर पनि हामी आफ्नो तर्फबाट त्यो कुरा सुनाउन सक्छौँ। एनआरएनको मुख्य उद्देश्य नेपालभित्र र नेपाल बाहिर बसेका नेपालीहरू मिलेर नै सर्वाङ्गीण विकास गर्न सकिन्छ भन्ने हो। यसको ज्वलन्त उदाहरण हाम्रा दुई छिमेकी भारत र चीनको द्रुत विकासमा करोडौँ प्रवासी भारतीय र ओभरसिज चाइनिजहरूले आफ्नो मातृभूमिको लागि गरेको महत्त्वपूर्ण योगदान हो। ती देशका सरकारको आह्वानमा गत 3 दशकदेखि रेमिट्यान्स भित्राएर सिप, नवीनतम प्रविधि र पुँजी लगानी गरिरहेछन्। एनआरएनहरूले पनि नेपाल सरकारबाट त्यस्तै इमान्दारी आह्वान, सद्भाव र सहयोगको अपेक्षा राखेको छ। आशा छ अब बन्ने रासोपा सरकारले एनआरएनको भावना, उत्साह, उमङ्ग र मर्मलाई बुझेर उनीहरूको यथोचित माग पुरा गरोस्। अन्तमा दुई शब्द समर्पण र सहयोगको। समर्पण, यो पुस्तक ती सम्पूर्ण परिश्रमीहरू जसले विदेशी माटोमा रहेर पनि नेपाल र नेपालीलाई माया गरिरहे, अनि ती ज्ञात अज्ञात मेहनती श्रमिकहरू जसले परिवारलाई सुख दिने लालसामा विदेशी भूमिमा ज्यान अर्पण गरे, उनीहरूप्रति यो किताब समर्पण छ। सहयोग अघि हाम्रो एमसीले पनि भनिसक्नु भएको छ। यो पुस्तकबाट बिक्री आएको जति पनि रकम, अधिकतम रकम एनआरएन फाउन्डेसन र थोरै रकम मेरो जन्मस्थान भोजपुर टक्सारमा विक्रम सम्वत 2006मा स्थापित विद्याधरी पुस्तकालय जानेछ। भीम उदासले यो पुस्तकबाट एक पैसा पनि पाउने छैन। यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य महानुभावहरूमा मेरी श्रीमती रञ्जना, दाजुभाइ र छोराछोरी सम्यक सुम्निमा, निमा लगायत परिवारको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। एनआरएनले आयोजना गरेर यो सबै व्यवस्था मिलाइदिएकोमा एनआरएन संस्थाप्रति पनि मेरो हार्दिक धन्यवाद। किताबको राम्रो समीक्षा गरिदिनु भएकोमा वरिष्ठ साहित्यकार कृष्ण धारा बासुजी, प्रशंसाको पुल बाँधिदिनु भएकोमा चाँदनी जोशीजी र मेरा अभिन्न मित्रहरू डाक्टर उपेन्द्र महतो, डाक्टर बद्री केसी र महेश श्रेष्ठप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू तिनैजनाको मन्तव्य सुनेपछि पक्कै पनि यहाँहरूलाई विश्वास भयो होला, हामीले उपेन्द्र महतोजीलाई त्यतिकै नेता बनाएको होइन, संस्थापक अध्यक्ष उहाँ त्यतिकै भएको होइन। बद्री केसीजी त्यस्तै उहाँ जीवा लामिछाने हुनुहुन्थ्यो र महेश श्रेष्ठजी धेरै खुसी कुरा सुनाउनु भयो। भोलि अब हामी एनआरएनको पहिलो इनोग्रेसन हुँदैछ र सत्रहरू पनि हुँदैछ। नेपाल एनआरएनहरू एक भएको हामी सुन्न पाऊँ। नेपालीहरूको निम्ति मेरो विचारमा सबभन्दा खुसीको कुरो त्यही नै हुनेछ कि एनआरएन अब एक भयो, एनआरएन एक भयो नेपालमा र विदेशमा पनि। यहाँ मैले छुटाउनै नहुने जज साहब राजेन्द्र छेत्रीजी, उहाँको विषयमा पनि यो किताबमा लेखिएको छ, चर्चा छ। मोहन कृष्णजीको विषयमा छ। अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको विषयमा यो किताबमा चर्चा गरिएको छ। उहाँ म्यानमारमा आउनु हुँदाखेरि जुन एउटा उहाँले मिलिटरी डिप्लोमेसीको रोल एकदमै असाध्यै राम्रोसँग उहाँले चलाउनु भएको थियो। उहाँको सरकारले यति राम्रो स्वागत गर्यो उहाँलाई, त्यो भनेको उहाँलाई मात्र नभएर सम्पूर्ण नेपाल र नेपालीको लागि गरेको स्वागत थियो। सिमल बुक पब्लिकेसनले यो पुस्तक प्रकाशन गरेको छ। यसका अध्यक्ष श्री कमल ढकालजीलाई धेरै धन्यवाद र लेखनमा सहयोग गर्नुभएकोमा सौरभ सापकोटाप्रति आभार। यो सँगै हामी धेरै ढिलो भइसक्यौँ र आजको कार्यक्रम समापन हुन्छ। नमस्कार, धन्यवाद।